नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अनदर न्यू भिडियोमा। आज फेरि मैले एउटा सरकारी जब सम्बन्धी भ्याकेन्सी लिएर आएको छु, जुन गढीमाई नगरपालिका नगर कार्यालय नगरपालिका कार्यालय समनपुर रौतहट मध्य प्रदेशको रहेको छ। करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना निकालेको छ। यसमा विभिन्न तहको लागि विज्ञापन खुलाएको छ र विज्ञापन खुला हेर्नको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै मैले विभिन्न जब सम्बन्धी, पाठ्यक्रम सम्बन्धी या अन्य नलेजेबल भिडियो तपाईहरूको माझमा म यस च्यानलमा सेयर गर्नेछु। सो साथीहरू, च्यानल सब्सक्राइब गर्नुहोला र लागौँ आजको टपिक्सतर्फ। सूचना प्रकाशन चाहिँ 2079 3/31 गते प्रकाशन गरिएको हो र गढीमाई नगर कार्यपालिका मिति 2079 3/30 गते बैसेको बैठकबाट भएको निर्णय बमोजिम यस कार्यालयमा अध्यायमा उल्लेखित कर्मचारीहरूको आवश्यकता भई खुल्ला समावेशी प्रतिस्पर्धाको माध्यमबाट पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र राजस्व तिरेर सकलै रसिद वा बैंक दाखिला गरेको सकलै भाउचरसहित कार्यालय सञ्चालन समय रीतपूर्वक दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ र दरखास्त फारम कार्यालयको वेबसाइट www.gadhimaimunicipality.gov.np मा उपलब्ध हुनेछ। भन्नुको अर्थ यो चाहिँ प्रकाशन मिति 3/31 छ र त्योभन्दा चाहिँ 15 दिन जोडेर त्यतिसम्म म्याद रहेको छ तपाईलाई। त्यसपछि तपाईले यो राजस्व तिरेर सकल भाउचर पठाउनु पर्ने हुन्छ तपाईले चाहिँ यो फर्म भर्ने बेला। त्यसपछि तपाईले वेबसाइटमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यो वेबसाइट रहेको छ, त्यहाँबाट तपाईले दरखास्त फारम डाउनलोड गरेर तपाई आफै फर्म भरेर बुझाउन सक्नुहुनेछ। र त्यसपछि यहाँ हामी अब जाम विज्ञापनको कुरा गरौँ भने विज्ञापनमा हामी हेर्छौँ भने हेर्न सक्नुहुन्छ एक नम्बर विज्ञापनमा यसरी हेर्नुहोस्। यहाँ लेखेको छ पदमा चाहिँ मेडिकल अधिकृत र श्रेणी चाहिँ तह चाहिँ अधिकृत 8औं तहको रहेछ, माग सङ्ख्या 2 जना छ। र त्यसपछि यसमा आवश्यकता शैक्षिक योग्यताको कुरा गरौँ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस वा सो सरह उत्तीर्ण गरी एनएमसी परीक्षा पास गरेको हुन पर्यो। त्यसपछि यसको दस्तुर 1000 लाग्छ। त्यस्तै दोस्रो नम्बरमा छ सब इन्जिनियर सिभिलको लागि छ र यो श्रेणी चाहिँ अधिकृत रहेको छ र तह चाहिँ सातौँ रहेको छ, जसमा माग सङ्ख्या 2 जना रहेको छ। र शैक्षिक योग्यताको कुरा गरौँ भने यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित सिभिल इन्जिनियरिङ विषयमा कम्तीमा स्नातक तह योग्य भएको अनि ब्याचलर हुन पर्यो र यसको दरखास्त दस्तुर 1000 लाग्छ। त्यस्तै 3 नम्बरमा हामी जाउँ भने सब इन्जिनियर सहायक जनरल ऊर्जाको लागि माग छ, जसमा श्रेणी सहायक रहेको छ र तह पाँचौँ र यसमा 301 मतलब 4 जनाको माग रहेको छ, 4 जनाको माग छ। र आवश्यक न्यूनतम योग्यता भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट सब इन्जिनियरिङ जनरल ऊर्जा कोर्स उत्तीर्ण गरेको हुन पर्यो र यसको चाहिँ दस्तुर 500 लाग्नेछ। 4 नम्बरमा कम्प्युटर अपरेटर सहायक पाँचौँ तहको लागि छ र 1 जनाको माग छ र यसमा चाहिँ आवश्यक न्यूनतम योग्यता +2 उत्तीर्ण तथा कम्प्युटर सम्बन्धी 6 महिने तालिम प्राप्त भएको हुन पर्यो। यसको दस्तुर पनि 500 रहेको छ। त्यसपछि अमिनको लागि फर्म भर्न चाहनुहुन्छ भने चाहिँ सहायक चौथो तहको रहेको छ, जसमा माग सङ्ख्या 2 जना र मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा अमिन कोर्स उत्तीर्ण गरेको र त्यसपछि 300 रुपियाँ यसको दस्तुर लाग्छ। छैठौँ नम्बरमा सहायक कम्प्युटर अपरेटर, जुन कि श्रेणी सहायक रहेको छ र तह चाहिँ चौथो र यसमा माग सङ्ख्या 18 जनाको छ र यसमा चाहिँ +2 उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी ज्ञान चाहिँ 3 महिनाको तालिम लिएको र दस्तुर 300 लाग्नेछ। त्यस्तै अब हामी माथि जान्छौँ र यो जति पनि विज्ञापन खुलाएको जसको चाहिँ 18 वर्ष पुरा भएको उमेर र 40 वर्ष ननाघेको हुन पर्यो र अन्तर्वार्ताको माध्यमबाट यसमा सेलेक्सन गरिनेछ। परीक्षाको किसिम। त्यसपछि सामाजिक परिचालकको माग छ। यहाँ सामाजिक परिचालकको चाहिँ सहायक चौथो 9 जनाको माग छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 उत्तीर्ण गरेको हुन पर्यो र दस्तुर 300 लाग्नेछ। आहेबा गरेको लागि मागेछ। आहेबाकोमा चाहिँ सहायकको रहेको छ र चौथो त 3 जनाको माग छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट आहेबा कोर्स उत्तीर्ण गरी सम्बन्धित परिषदबाट दर्ता गरेको हुन पर्यो र दस्तुर लाग्छ। अनामी गरेको हुन पर्यो। अनामीको लागि चाहिँ यहाँ माग छ। अनामी सहायक चौथोको लागि माग छ र 8 जनाको माग छ। यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट अनामी कोर्स उत्तीर्ण गरी सम्बन्धित परिषदबाट दर्ता गरेको हुन पर्यो र दस्तुर 300 नै लाग्नेछ। ल्याब असिस्टेन्टको माग छ, जसमा सहायक चौथोको रहेको छ र 3 जनाको माग छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट ल्याब असिस्टेन्ट कोर्स उत्तीर्ण गरी सम्बन्धित परिषदबाट दर्ता गरेको र दस्तुर चाहिँ यसको पनि 300 नै लाग्नेछ। त्यस्तै अर्को हामी जान्छौँ नाप्रस सहायक चौथो र 8 जनाको माग छ, जुन कि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विषयमा न्यूनतम TSLC गरेको हुन पर्यो। यसको लागि नाप्रासेसाको लागि छ, जसमा सहायक चौथो तहको रहेको छ र 7 जनाको माग छ। यसको मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु सेवा यानि कि पशु सेवा उत्तीर्ण गरेको र न्यूनतम TSLC गरेको हुन पर्यो। त्यस्तै हामी अर्को जान्छौँ हाइबी चालकको लागिमा छ, हाइबी ड्राइभर चालकको लागि र श्रेणीविहीन छ। यो चाहिँ 2 जनाको माग छ। हाइबी चालक अनुमति प्राप्त गरेको हुन पर्यो। हलुका चालकको माग छ, श्रेणीविहीन छ र 5 जनाको माग छ र चालक अनुमति पत्र हुन पर्यो। नगर प्रहरीको 10 जनाको माग छ। प्रवेश परीक्षा उत्तीर्ण गरेको हुन पर्यो। प्रवेशिका परीक्षा उत्तीर्ण गरेको हुन पर्यो। कार्यालय सहयोगीको लागि 27 जनाको माग छ। यसमा साधारण लेखपढ गरेको हुन पर्यो। भान्सेको लागि 3 जनाको माग छ, जसमा साधारण लेखपढ गरेको। त्यस्तै सरसफाइको श्रेणीविहीन 2 जनाको साधारण लेखपढ गरेको। स्विपरको लागि श्रेणीविहीन 9 जनाको साधारण लेखपढ गरेको। त्यस्तै सम्पर्क मिति चाहिँ म्याद समाप्त भएको भोलिपल्ट रहेको छ। अन्तर्वार्ता मिति चाहिँ सम्पर्क मितिको दिन तोकिनेछ। उमेर गणना गर्दा अन्तिम दिनसम्मलाई आधार मानिनेछ र वेबसाइटमा गएर तपाईँ भिजिट गरेर त्यहाँ विभिन्न कुराहरू बुझ्न सक्नुहुन्छ। कार्यक्षेत्रको यस कार्यालयद्वारा तोकिएको स्थानमा कामकाज गर्नुपर्ने हुन्छ। दरखास्तको मान्यता प्राप्त संस्थाबाट सबै कुरा मागिएको छ जुन जुन चाहिन्छ र सेवा चाहिँ करारमा रहेको छ। नियुक्ति भएको मितिदेखि 6 महिनासम्मको लागि छ। गर्नुपर्ने कार्य चाहिँ यस कार्यालयद्वारा तोकिएको कार्यालयहरू गर्नुपर्ने हुन्छ। दाबी नपुग्ने करार काम गरेको आधारमा पछि कुनै किसिमको पदमा अस्थायी वा स्थायी नियुक्ति हुनको लागि दाबी गर्न पाउने छैन र तलब सुविधा 12 नम्बर नगरपालिकाले तोके बमोजिम हुनेछ। बिदा चाहिँ आगामी वर्षको लागि सञ्चित नहुने गरी महिनामा एक दिन घर बिदा पाउनेछ। 14 नम्बरमा म्याद थप सेवा करार अवधि समाप्त भए पश्चात काम सन्तोषजनक भएमा कार्यालयका आवश्यकता भएका बमोजिम निर्णय सेवा करारमा म्याद हुन सक्छ। र विशेष गरेर चाहिँ स्थानीय महिला तथा 2 वर्ष वा सोभन्दा बढी कार्य अनुभव भएको मान्छेलाई र दरखास्त दस्तुर जम्मा गर्ने ब्याङ्क चाहिँ ब्याङ्क अफ काठमाडौँ लिमिटेडमा चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। गढीमाई नगरपालिका स्थानीयता सञ्चित कोष खाता चाहिँ खाता नम्बर यति यतिमा जम्मा गर्ने र सक्कल भाउचर पठाउनु पर्ने हुन्छ र थप जानकारीका लागि सम्पर्क गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला, नबुझेमा कमेन्ट गरिदिनु होला। Thank you for watching. Love you, take care.